तपाईहरुले काजी काण्ड हेर्नुभयो त? अझै हेर्नु भएको छैन? तपाईहरु के हेर्दै हुनुहुन्छ मोबाइलमा अहिलेसम्म? सासूको पनि बुहारीको पनि एउटै बोयफ्रेन्ड। अरे यो कलियुगमा के हुन लाग्यो यो? यो पुरा भिडियो हेर्नु होला।
मोबाइल चाहिँ खोज्नु नदिनु न तपाईँले।
पैसाले किनेको काजीलाई किन दिन्छु?
त्यो मोबाइल दिनु, त्यो मोबाइल दिनु।
छोड्नु कि मोबाइल माग्दिनुहुन्छ? म हात छोड्नु कि मोबाइल माग्दिनुहुन्छ? म हात छोड्छु नि।
यहाँ सुन्नु त बहिनी, बहिनी, माया गर्ने काजीले उहाँलाई लाने भन्छ त। त्यो सौता सौता ए, नदिनु, दुख्छ, नहिर्काउनु।
म फेरि डर दिन्छु नि, म माग्दिनु। मोबाइल माग्दिनु न त तपाईँहरूले।
यहाँ सुन्नु न,
मोबाइल माग्दिनु न, म फेरि हात छोड्छु नि। तपाईँहरूले फेरि केही भन्न पाउनु, केही बोल्नु पाउनु हुँदैन नि यहाँ कोही।
अहिले आउने को?
कसलाई फोन गर्नुभएको अहिले?
मेरो बुढालाई फोन गरेको।
ए श्रीमान आउने अरे, ल छिटो बोलाउनु।
अनि त्योभन्दा पनि त पछाडि दुई केटी त आउनु जान गरे त।
लु। लु यहाँ छिमेकी आफै बोल्छ।
यहाँ सुन्नु है, हामीलाई यहाँ सुन्नु है, हामीलाई पनि थाहा थिएन। नयाँ मान्छे अब यहाँ आउनु जाने क्रम जारी भइरहन्छ। हामी पनि अब त्यति जान्दैनौँ, आफ्नो व्यस्त हुन्छ काममा होइन। अनि यी बहिनी भन्दा अगाडि यहाँ आए, राति आए, बसै आए, अब को आए कोठामा?
कति बजी आयो राति?
राति 8-9 बजीतिर आयो होला नि भाउजू। अनि आए, अब कोठामा बस्ने मान्छे आयो होला नि भन्यौँ, हामीले यादै गरेन।
एकछिन ल, एकछिन।
कसलाई को हो बोल्ने? को बुढाको नाम काजी हो? को काजी नै हो बोल्ने?
आफ्नै सासूको बोयफ्रेन्डले आफ्नै बुहारीलाई मस्ती गर्दै गरेको घरमा भर्खर मात्रै आइपुगेका छौँ। हेर्नुहोस् यो दृश्यमा यो पुरानो घर देखिरहेको छ। यो पुरानो घरमा चाहिँ भाडामा राखेर चाहिँ आफ्नै सासूको बोयफ्रेन्डले आफ्नै बुहारीलाई चाहिँ यसरी मस्ती गरिरहेको सासूले भेटेपछि सासूको होस उड्यो। हेर्नुहोस् अब सासूले ती बोयफ्रेन्डसँग बिहे गर्छन् कि गर्दैनन् त?
यहाँ बाहिर निस्कि फोन नगर।
यो चाहिँ हो।
म चिन्दैछु नम्बर, फेरि मोबाइल फुटाइदिन्छु।
एकछिन एकछिन।
सिधै कुरो।
त्यो फोन सोन होइन।
मान्छे चिनिसके फोन फुटाइदिन्छु फेरि।
तपाईँ त्यो के एकछिन त तपाईँ एकछिन, तपाईँ यहाँ नगराउनु कि?
म अरू कुरा केही जान्दिनँ।
तपाईँ यहाँ नगराउनु, तपाईँको बुहारी हो कि?
म गर्छु फोन।
एकछिन एकछिन सुन्नु यहाँ हाम्रो कुरा। तपाईँको बुहारी हो कि होइन?
तपाईँ अहिले ठुलो कुरा गर्ने पनि होइन यहाँ। तपाईँको बुहारी हो नि होइन? ओके, हराएको थियो नि होइन? भेट्यो नि होइन?
भेट्यो।
अब के छलफल गर्ने, यहाँ गएर मजाले छलफल गर्ने।
तपाईँको सासू हो कि होइन?
तपाईँको सासू हो बहिनी? सासू हो कि होइन भन्नु न।
नि तपाईँहरूले किनेको हो र यो फोन छुनुको लागि?
यो फोन कसले
नखोज्नु न अहिले, नखोज्नु न। एकछिन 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 बहिनी, बहिनी।
जसुकैले किन्दैछ के खाँचो?
ए बहिनी नरिसाउनु तपाईँ।
नरिसाउनु होइन नि, उसको बुहारी भन्ने प्रमाण के छ?
दाइ, यहाँ सुन्नु, यो मेरो पैसाको सामान हो यो सामान सब।
प्रमाण के छ उसको बुहारी भन्ने?
बुहारी के छ अरे प्रमाण? बच्चा चाहिँ कहाँदेखि आयो?
बच्चा कहाँ छ?
अन्त बच्चा कहाँदेखि आयो?
प्रमाण निकाल्नु पर्ने तँलाई? हँ?
बच्चा छैन
तँलाई कति सालमा बिहे गरेको?
बच्चा
बिहे गरेको होइन, म
पढाउनु निकाल्नु पर्ने? हँ? तँलाई पढाउनु निकाल्नु निस्केर हिँड्न पाउँदै पाउँदिनँ, सानो सकेको।
एकछिन, एकछिन तपाईँ चुम्लाई बस्नु।
अब त पक्रेको त।
होइन, यहाँ यो तपाईँको नाति चाहिँ
पक्रेको के? म मरे पनि बाँचे पनि गए पनि यहाँबाट। म मर्न तयार छु तर जाँदिनँ।
जान्छ, जान्छ, अब
होइन
मर्न तयार छु म, मर्न बरु तयार छु म।
यहाँ सुन्नु न, तपाईँलाई
हत्यारा आएर काजीलाई फोन गरेको न, काजीको फोन निकाल्ने।
निकाल्दिनँ, किन निकाल्छु?
काजीको त
ततिको काजीको ततिको काजीको काजीको ततिको तति काजीको को हो?
काजीको को? चिनाउँछस्?
तति काजीको को हो? भन्न।
यो सामान कस्तो हो?
त्यो नगर्नु, त्यो नगर्नु एकछिन।
त्यो सामान कसको थियो?
यहाँ बहिनी यहाँ सुन्नु न, आफ्नो मान्छे हराउँदा
यो सामान सबै मेरो बुढाको।
ल,
ला होइन, चल यहाँबाट निस्के।
पैसा निकाल।
होइन तिम्रो एकछिन एकछिन बहिनी तपाईँ
आइज नानी आइज।
मेरो छोराको नानी हो।
तपाईँ चाहिँ के थरी कहाँको
म बागदास हो, बागदासी बुहारी हो। यो सामान जति सब
यो तपाईँको नातिनी?
नातिनी हो।
तपाईँको आफ्नै नातिनी होइन?
आफ्नै नातिनी।
ओके, तपाईँको अहिलेको श्रीमानको नाम के हो?
एकछिन।
बहिनी
थाहा छैन।
देवेन्द्र राईहरू हो।
होइन, एकछिन एकछिन, अस्ति के अरे, अस्ति हामीले पनि मिडियामा हालेको थियौँ कि यहाँ छ भनेर सुनेपछि हामी आएको।
छोरा र बुहारीको फोटो म देखाइदिन्छु है, प्रमाण छैन भने।
होइन एकछिन, यो नानी भइसकेपछि प्रमाण अरू भन्नु पर्दैन क्या?
अधिकार चाहिँदैन।
होइन, नानी छ।
नानी भए नै पनि म यहाँबाट जाँदिनँ त भनिसकेँ त म।
तपाईँ यहाँ सुन्नु न एकछिन न, तपाईँ बहिनी तपाईँलाई यहाँदेखि जाऊ जानै पर्छ कसैले भनेको छैन क्या। तपाईँलाई यहीँ नबस, उठ जाऊ हामी भन्दैन क्या। तपाईँ बस्न सक्नुहुन्छ।
तेरो को काजी?
तेरो को?
को काजी?
एकै झट्कामा उच्छामा पछाडिदिन्छु नि फेरि।
काजी को तेरो? काजी चाहिँ को तेरो?
काजी मेरो बुढा हो, के गर्छस् त? मेरो बुढा हो।
कुन
एकछिन एकछिन एकछिन, यहाँ आउनु, यहाँ आउनु, यहाँ फोन गर्नुभन्दा यहाँ आउनु, यहाँ एकछिन एकछिन
सब कुरा यहाँ सुनाइरहेको छ, सब कुरा भनिरहेको छ। लु फोनमा बोलाइन छिटो।
ए के अरे एकछिन फोन गर्नुभन्दा अगाडि एकछिन एकछिन, अब यो काजीकै विषयमा कुरा आयो होइन, एकछिन फोन नगर्नु न,
निकाल निकाल निकाल, यहाँ चाहियो पहिले निकाल, यहाँ निकाल निकाल
यसो फोनमा
त्यो फोन मेरो पैसाले किनेको
निकाल।
एकछिन
फोन हो।
ल्याउँछु, त्यही काम बाँकी छ मेरो।
एकछिन एकछिन न, तपाईँहरू यहाँ यहाँ चाहिँ एकछिन है, तपाईँले आफ्नो
मेरो लोग्नेले किनिदिएको फोन त्यही काम बाँकी
स्ट्यान्ड र उयो लिएर आउनु, ब्यागहरू लिएर आउनु,
नातिनी र बुहारी खोज्न आएको कि फोन खोज्न आएको?
फोन पनि चाहियो, सबै थोक चाहियो।
ब्याग ल्याउनु।
दिन्छ अहिले फोन सोन म दिइहाल्छु नि।
आम्मामा, हेर्नु, यो सामान त मैले विदेशबाट एटिजीमा हालेर पठाएको हो।
कुन सामान?
कुन
यो यिनीहरू सामानहरू सब मेरो सामानहरू काजीले यहाँ ल्याएर राखेको रहेछ।
काजी भन्ने चाहिँ को अरे?
के कोटे बस्छ
काजी चाहिँ
काजी कुमार यहाँ राति आउँछ कि आउँदैन थियो आन्टी भन्नु त?
को त काजी भन्ने चाहिँ?
अनि यो तपाईँले विदेशबाट ल्याएको?
यस्तो भयो क्या,
सबै यो मैले ल्याएको सामान हो।
अनि विदेशबाट ल्याएको सामान त तपाईँको बुहारीको कोठामा आइपुगेछ त नि,
के खोज्नु भएको त्यहाँनिर?
त्यही त
के खोज्नु भएको छ?
आलु लुकाएको छ भनेर के हो?
एटेची आलु?
यहाँ सुन्नु, यो यस्तो भएको छ क्या,
काजी चाहिँ को हो त?
काजी चाहिँ को हो?
काजी
काजी कुमार कुमारी
त तपाईँ भन्नुहुन्छ मेरो बुढा भन्नुहुन्छ, यता भन्छ मेरो बुढा
काजी कुमार छ त्यो।
कति होइन
भन्छ।
6 वर्ष भयो दाइ,
उसको बुढा, उसको बुढा होइन, यहाँ छ फोटो, फोटो मलाई
एकछिन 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 एकछिन, अब एकछिन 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 एकछिन
6 वर्ष भयो दाइ मैले योसँग रिलेसन गरेको।
यहाँ हेर्नु फोटो,
यस्तो भयो क्या,
उसको बुढीहरूलाई सबैलाई थाहा छ।
उनीहरूको लोग्ने स्वास्नी यहाँ हेर्नु।
सासू होइन, सासूको बोयफ्रेन्ड,
यहाँ हेर न फोन, तँलाई यो फोन त दिने होइन,
एकछिन एकछिन एकछिन,
उहाँ
फोन माग्नु
होइन
सासू हो,
पाउँदैन म
म
सासूको बोयफ्रेन्ड
भन्दैछु नि, म फेरि
बादमा
बुहारीले उडाइदिएको हो क्या।
लडाइदिन्छु नि फेरि।
बहिनी
त्यसले त यत्तिकै केटी राख्छ।
फोन
यो फोन
कुन चाहिँ हो त बुढा?
माग्नु, फोन माग्नु,
यहाँ एकछिन एकछिन
ला त्यस्तो छ।
सत्य दिन्न, यो दिन्न दाइ, लु तपाईँले
एकछिन एकछिन, त्यो फोन दिनु यहाँ, मलाई दिनु, मलाई दिनु न, यहाँ
ओहो, सबै के
बोक्नु यो फोन
मलाई दिनु,
चेलीबेटी बिगार्ने रहेछ त्यो मान्छे होइन?
यहाँ मलाई दिनु, यहाँ मलाई दिनु, यहाँ मलाई दिनु न एकछिन।
ठिक्क, यो फोन तपाईँले बोक्नु।
तपाईँ यहाँ बहिनी
तपाईँ नहल्ली बस्नु न।
यो फोन मेरो पैसाको फोन हो,
यहाँ बस्नु एकछिन एकछिन। अब त्यो
लाख 10 लाख पैसा त मेरो हात, उसको हातमा छ।
तपाईँको नाम मुना हो?
10 लाख पैसा छ।
मुना
मुना, मुना होइन, मुना इन्डियामा छ, तीन भाइ छोरा छन् मुनाको।
मुना पनि थियो त बुढी त जेठी बुढी भनेको होइन?
मुना 3वटा नानी छ,
ए तपाईँको बोयफ्रेन्ड धेरैजना चाहिँ के
बोयफ्रेन्ड कतिजना छन् भने मलाई सोध्नु, म देखाइदिन्छु।
म देखाइदिन्छु गर्लफ्रेन्ड।
होइन, बोयफ्रेन्ड होइन।
बोयफ्रेन्ड उता चम्पापुरमा जानु बोयफ्रेन्ड छ, ऊ के अरे आफ्नै
हेर्नु न,
अनि यहाँ सुन्नु न,
जेठाजुसँग बोयफ्रेन्ड, मलाई
होइन भरे देखाउनु
यहाँ सुन्नु, यहाँ सुन्नु बहिनी, यहाँ सुन्नु,
सोध्नु न।
गर्लफ्रेन्डको कुरै छैन।
त्यस्तो आवेशमा नआउनु, यहाँ सुन्नु। त्यो त्यो
अनि सासूको बोयफ्रेन्डसँग तिमी आएको?
अँ अँ
ऊ बोलेको, उसको बुइनी
दिदी
सासूको बोयफ्रेन्डसँग एकछिन एकछिन
बोल्दैछ यहाँ।
सासूको बोयफ्रेन्ड।
एकछिन, सासूको बोयफ्रेन्ड बुहारीको बुढा,
ए ओ बुहारी,
यहाँ सुन्नु, 6
अँ
होइन के सुन्दैछ यहाँ?
वर्ष भयो
तिम्रो उसको छोरा चाहिँ खोइ त तिम्रो बुढा?
मलाई थाहा छैन, म चिन्दिनँ।
6 वर्ष भयो यसले रिलेसनमा मलाई राखेको, मलाई काठमाडौँमा राखेको यसले 6 वर्ष भयो।
छ अहिले यहाँ हामीले बोलाउँछौँ मैले यो नानीको बाउ।
र उसले मलाई भनेको मेरो 10 lakh ल समथिङ 10 लाख पैसा उसकै नाममा छ।
Hello sister, sister,
त्यही काजीको?
sister,
काजी भने त्यही कुमार हो कि क्या हो?
सत्य कुरा गर्छु, यो सार सामान
sister,
मुना भने नानीको
सबै मेरो पैसाको,
तिम्रो बुढा हो काजी भनेको?
उसले होइन, उसले भनेको
sister, hello
सबै मेरो पैसाले
त्यो पैसा राखी
hello दिदी,
यो सामानहरू आएको छ।
भनेको, तर उसले के भन्छ, दिदी भन्छ मलाई।
सोध्नु त अहिलेको कुरा हो कि होइन? सोध्नु त,
त्यसरी त्यो
ऐ देखेको कुरा।
बोयफ्रेन्ड बुहारीले उडायो, सासूको बोयफ्रेन्ड।
नाताले बोलेको छैन, दिदी भन्छ मलाई।
उसको बोयफ्रेन्डसँग तिमी आएको?
नसिका न।
हिजो अस्ति काठमाडौँ।
होइन, ऊ बोलेको त उयो के भन्छ, कतिवटासँग यो बोयफ्रेन्ड त कतिवटा कतिवटा।
एकछिन हल्ला नगर न,
अन्त यहाँ सुन्नु न, उहाँले के भन्नुभएको छ भने नि, चाहिँ म सासू हो, सासूको बोयफ्रेन्ड चाहिँ बुहारीले उडाइदियो भन्ने उहाँको कुरा छ।
मैले त मिडियामा
यो
तपाईँको यहाँ सुन्नु, तपाईँ
देखेको थिएँ, आज त
ए दिमाग खराब।
जब तपाईँ कोसँग आउनुभयो, उहाँ चाहिँ पहिला चाहिँ सासूको बोयफ्रेन्ड थियो।
यहाँ सुन्नु।
सासू त सबै त्यो दुनियाँ केटासँग बोल्दै हिँड्ने, त्यो तिन तिनतिर पहिला हिँड्दै बोल्दै
एत्तेरिका,
अनि तिमीलाई त्यो काजी भन्नेको पनि त मुना भन्ने पनि रहेछ।
हिँड्दै गरेको केटा
अस्ति एउटी काली केटी पनि राखेको त तिमी आउनुभन्दा अगाडि।
त्यो स्ट्यान्ड पनि निकाल्नु न पहिला।
अनि त्यो चाहिँ के चाहिँ गर्छ त तिम्रो बुढा भनेर म जहिले तिमीलाई सोध्थेँ, खालि जान्छ
ए
त्यो
आउँछ, ड्युटी के छ भनेर तिमीलाई म कति सोध्थेँ,
प्रश्न बताउनु पर्छ त छिमेकीलाई त।
त्यो काजी भन्ने चाहिँ यहीँ बस्थ्यो?
मलाई सोध्थेँ क्या। यिनको बुढा हो, आउँछ नि बेलुका के, हामी त भएको
यहाँ सुन्नु न सिस्टर,
ए
कुरा
सबैलाई सोध्नु न, उता घरतिर आमा
छिमेकीलाई प्रश्न बताउनु पर्छ।
म त त्यही हो
बुवाहरूलाई सबैलाई
यहाँ सुन्नु,
देखेको।
ए
हाम्रो नेपालमा कति घटना घटिरहेको छ, त्यही कारणले भोलि अनि
भोलि मेरो छोरीलाई पनि घट्छ।
हो
म त सत्य क्या त्यो केटा उनको बुढा बुढा हो भन्छन्, यसको
त्यति मात्रै भए त हुन्छ नि, ज्यान पनि गइरहेछ मान्छेको।
अँ अँ तर यो नानीको बाउ अर्कै छ।
बाउ हो भन्छन्, त्यो आउँछ केटा।
अर्कै छ।
अब हो त चाहिँ म जान्दिनँ, त्यति चाहिँ म देखेको हो।
अघि बुझ्नुभयो नि कुरा, सासूको बोयफ्रेन्ड बुहारीले उडाइदियो
बुझेँ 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 मैले बुझेँ। तर यिनले यो कुरा त केही नै हामीलाई भनेको थिएन, ढाँटेर
भन्नु पर्थ्यो नि तपाईँले। अनि
होइन, यो बोलेको त उही।
बस्ने हो।
अब तपाईँहरू अब एकछिनको लागि तपाईँहरू कुनै मान्छेसँग बोल्नुभयो भने त रिलेक्सनको लागि बोल्नुहुन्छ तपाईँहरू, भन्नु त आफै तपाईँहरू रिलेक्सनको लागि
होइन त्यो
यहाँ सुन्नु न, तपाईँको त्यो काजी भन्ने, यहाँ सुन्नु न, यहाँ काजी भन्ने, यहाँ सुन्नु एकछिन एकछिन बहिनी हो कि बहिनी बहिनी बहिनी
बोल्नुहुन्छ। उसले बोलिरहेछ दिदी भनेर, दिदी भनेर बोलिरहेछ, त्यस्तो नाताले बोलेको छैन। उसँग सम्बन्ध त्यस्तो छैन, मसँग अब सम्बन्ध त्यस्तो आफ्नो बुढी हो भनेर मसँग सम्बन्ध त्यस्तो छ,
तर तिम्रो त्यो काजी भन्ने पनि खत्तम हो नि, केटी
बहिनी,
उसको नाता त्यस्तो नाताले बोलेको छैन।
राख्दै हिँड्ने। तिमीलाई पनि भोलि त्यो दशा ल्याउँछ त्यो मान्छेले,
तर उसले मात्रै एउटा एकताले मात्रै एकतर्फीबाट
ओ
सम्झिराख न।
मात्रै
सही सही
ए त्यो
रिलेक्सन सम्झिँदा हुन्छ, उताबाट
सही,
केटी फेर्न पर्केको
वास्ता नगरे पनि।
यो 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 तपाईँको
ओ
तिमीलाई पनि सुख दिँदैन, बुझ्यौ?
सासूको सामान विदेशबाट आएको तपाईँको सासूको सामान तपाईँको रुममा चाहिँ कसरी आइपुग्यो त?
हो,
उसले नै ल्याएको, कसले कहाँबाट ल्याएको भन्नु भने पहाडबाट ल्याएको भनौँ।
काठमाडौँमा रिसिभ गर्नु गएको थियो तपाईँको सासूलाई, उनीहरू होटलमा एक दिन पनि
स्ट्यान्ड निकाल्नु।
बुढो काठमाडौँ गएको।
बस्या हो।